चितवनको भरतपुरमा नेपालकै अत्याधुनिक सुविधा सम्पन्न महालक्ष्मी ट्रायल सेन्टर निर्माण गरिएको छ। यातायात व्यवस्था विभागले चितवनमा नयाँ लाइसेन्स सहितको सेवा दिने गरी निर्णय गरे पछाडि यहाँ चितवनका व्यवसायीहरूले ट्रायल सेन्टर निर्माण गर्न थालेका हुन्। अब केही समयमा नै यातायात व्यवस्था सेवा कार्यालय चितवनले चितवनमा लाइसेन्स सहितको सेवा प्रवाह गर्ने तयारी गरिराखेको छ। त्यसैका तयारी स्वरूप चितवनमा धेरै व्यवसायीहरूले यस्ता खालका ठुला सुविधायुक्त ट्रायल सेन्टरहरू निर्माण गरिरहेका छन्। सवारी चालक प्रशिक्षण केन्द्र सञ्चालन निर्देशिका 2074 को मापदण्डमा रही महालक्ष्मी ट्रायल सेन्टर प्राली निर्माण भएको हो। 2 बिघा 3 कट्ठा जग्गामा नेपालकै सबैभन्दा सुविधा सम्पन्न यो ट्रायल सेन्टर निर्माण गरिएको छ। यसमा 15 जना युवा उद्यमीले करिब 8 करोड रुपियाँ लगानी गरेर निर्माण गरेको बताएका छन्। महालक्ष्मी ट्रायल सेन्टर चितवन जिल्ला भरतपुर महानगरपालिका वार्ड नम्बर 8 3 तले चोकमा रहेको छ। पूर्व पश्चिम राजमार्गबाट जम्मा 1 किलोमिटर र भरतपुर केन्द्रीय बस पार्कबाट 800 मिटर दक्षिणतर्फ रहेको यो सुविधा सम्पन्न ट्रायल सेन्टरमा अब केही समय पछाडि ट्रायलको सेवा प्रवाह गरिँदैछ। यहाँ motorcycle, scooter, car, jeep, delivery van, Majhaula सवारी, हेभी सवारी साधन, ट्र्याक्टरका साथै हेभी इक्विपमेन्टहरू दक्ष प्रशिक्षकद्वारा सिकाइने बताइएको छ। त्यस्तै दैनिक 12 घन्टामा कम्तीमा 1000 जनालाई सवारी प्रशिक्षण दिन सक्ने क्षमता भएको, आवश्यकता अनुसार 24 घन्टा प्रशिक्षण दिन सकिने पनि जानकारी गराइएको छ। निकै सुविधा सम्पन्न रहेको छ यो ट्रायल सेन्टर।
के गर्व गर्छौँ भन्दा हामीले पिसिसीमा गएको छौँ। अरू ठाउँमा चाहिँ मान्छेले आसफाल्ट गरेको देख्न सकिन्छ, तर पिसिसी किन भन्दाखेरि आसफाल्ट अब नेपालको परिप्रेक्ष्यमा अलिकति हाम्रो ट्रपिकल क्लाइमेट, नेपालको अधिराज्यको ट्रपिकल क्लाइमेट छ, त्यसमा चाहिँ अब हामीले बाटोमा हाइवेमा पिच पनि दिन्छौँ, 6-7 महिना 3-4 महिनामै त्यो पिच जाने भनौँ न आसफाल्ट जाने कन्डिसन भएको हुँदाखेरि हामीले पिसिसीमै अलिकति जोड गरेका छौँ। जबकि हामी 5-7 वर्ष 10 वर्षसम्म पनि यसले चाहिँ राम्रो बोन्डिङ गरोस्, राम्रो क्षमता भनौँ न अब गाडीहरू हेभी गाडी निभाइसकेपछि त यसलाई अलिकति मजबुत होस्, गुणस्तरीयमा चाहिँ हामीले कम्प्रोमाइज गरेका छैनौँ। ट्र्याक्टरदेखि लिएर हजुरको एक्साभेटर, डोजरहरू सबै एकै ठाउँबाट प्रवाह गर्ने हिसाबमा हामीले प्लानिङ गरेर एकदम मास्टर प्लान, एकदम उचित मास्टर प्लान गरेर नै हामीले यो बनाएको छौँ। यसमा प्लस हामीले चाहिँ मेन चाहिँ फोकस चाहिँ हामीले बिल्डिङमा पनि के परीक्षार्थीलाई सहज रूपमा परीक्षा दिनको लागि प्लस सिकाउनको लागि चाहिँ हामीले चाहिँ सुविधा सम्पन्न हलदेखि लिएर पार्किङ सुविधाहरू चाहिँ पर्याप्त रूपमा राखेका छौँ। यसमा चाहिँ हामीले यहाँ देख्न सक्छौँ, हामी अहिले जुन ठाउँमा बसिरहेको छौँ यो चाहिँ कारको र अटोको लागि एकै ठाउँमा।
यातायात व्यवस्था कार्यालयले सवारी चालक अनुमति पत्रको लागि लिने प्रयोगात्मक परीक्षा तथा लिखित परीक्षाको लागि दैनिक 1500 जनालाई परीक्षा लिन सक्ने यसमा क्षमता पनि रहेको छ। सवारी अभ्यासका लागि आउने प्रशिक्षार्थीहरूको सवारी पार्किङ, खानेपानी, शौचालय, अपाङ्ग मैत्री भवन, चमेना गृह सहित अत्याधुनिक सेवा सुविधा यहाँ रहेका छन्। हामीले यहाँहरूलाई यहाँबाट यो दृश्यहरू देखाइरहेका छौँ जुन तपाईँले देखिरहनु भएको छ। एकपटकमा मोटरसाइकल, साना तथा ठुला सवारी साधन गरी 700वटा सवारीको पार्किङ क्षमता पनि यहाँ रहेको छ। यस ट्रायल सेन्टरमा 100 जनाले प्रत्यक्ष रूपमा रोजगारी पाउने यसका सञ्चालकहरूले बताउनु भएको छ।
हामी यस्तै व्यवसायीहरू मिलेर यसलाई चाहिँ नितान्त जनताले प्रत्यक्ष रूपमा एउटा लाभ लिने गरी एउटा ठुलो लगानीमा ज्ञान दिनको लागि हामीले चाहिँ यो व्यवसाय सुरु गरेका हौँ। अहिले यो पेसालाई चाहिँ मान्छेहरूले कसरी पनि हेरिराखेका छन् भने कतै यो हामी यातायात कार्यालयतिर गयौँ भने नि एउटा दलाल गर्ने हिसाबले हेरिराखेका छन्। त्यो होइन, यो एउटा ठुलो लगानीमा गर्नुपर्ने एउटा स्कुल हो। त्यो शिक्षा हामीले चाहिँ समाजमा दिनको लागि यो लगानी गरेर हामीले सुरु गरेका हौँ।
यसमा चाहिँ ठ्याक्कै के के छ भन्दैन त, क्षमता के छ, कसो छ?
यसमा हामीले अहिले दैनिक कम्तीमा पनि 1000 जनाले सिक्न सक्ने गरी यसलाई चाहिँ हामीले विकास गरेका छौँ। त्यसमा सैद्धान्तिक व्यावहारिक ज्ञानहरू हामीले दिने कोसिस गरेका छौँ। लगभग 100 जना जतिले चाहिँ हाम्रो यहाँ प्रत्यक्ष रोजगार पाउने छन्। त्यो हुनाले हाम्रो चाहिँ यो एउटा व्यवसाय पनि र समाजलाई पनि अलिकति केही जाओस् म्यासेज, राम्रो म्यासेज जाओस् भन्नको लागि हामीले यो ठुलो लगानीमा गरेका हौँ।
यो ट्रायल सेन्टर चाहिँ, यतिको ट्रायल सेन्टर चाहिँ देशभरि कति ठाउँमा छ? यहाँ चितवनको अवस्था के हो?
लगभग यो चितवनमा चाहिँ यो पहिलोपटक हो।
काठमाडौँतिर खुलिराखेको छ। काठमाडौँतिर नेपाल अधिराज्यभरि खुलेको ठाउँमा पनि हामीले सोचे हिसाबले ज्ञान दिन अझै पनि सकेका छैनन्।
यहाँ 15वटा कार, जीप, 50वटा मोटरसाइकल, 25वटा स्कुटर लगायतका आवश्यकता अनुसारको सम्पूर्ण सवारी साधनहरू सहज रूपमा उपलब्ध हुनेछन्। वातावरणीय तथा सामाजिक पक्षमा कुनै असर नपर्ने शान्त रमणीय हरियाली स्थानमा यसलाई स्थापना गरिएको छ। टाढाबाट आउने प्रशिक्षार्थीहरूका लागि आवासीय व्यवस्था पनि रहेको बताइएको छ। भौतिक संरचना निर्माणमा प्राविधिक दृष्टिकोणले गुणस्तरीयतामा विशेष ध्यान दिई निर्माण गरिएको भनेर पनि हामीलाई जानकारी गराउनु भएको छ। यसका सञ्चालकहरूले संवेदनशील स्थानहरू, अस्पताल, विमानस्थल, शिक्षण संस्था, राष्ट्रिय निकुञ्ज, राजमार्गमा कुनै असर नपर्ने स्थानमा स्थापना गरिएको पनि बताइएको छ। यो हिसाबले हेर्दाखेरि सबै दृष्टिकोणले यो ट्रायल सेन्टर उपयुक्त रहेको भनेर यसका सञ्चालकहरूले बताउनु भएको छ र प्राविधिक हिसाबले सबै हिसाबले यो एकदमै अनुकूल स्थानमा रहेको र सबै पाटाहरू सशक्त रूपमा प्रभावकारी रूपमा रहेको भनेर हामीलाई जानकारी गराइएको छ। साँच्चै यो हेर्दा पनि एकदमै आकर्षक देखिएको छ। निकै ठुलो स्थानमा यो रहेको छ, हेर्दै सुन्दर आकर्षक खालको देखिएको छ र अब यसलाई अझै रुख बिरुवाहरू लगाउने भनेर पनि जानकारी गराइएको छ। यो भर्खरै निर्माण भएका कारणले गर्दा अलिकति गार्डनिङको काम बाँकी रहेको भनेर पनि सञ्चालकहरूले बताउनु भएको छ। यो साँच्चै एकदम आकर्षक ट्रायल सेन्टरका रूपमा रहेको छ। चितवनमा यस्ता खालका ट्रायल सेन्टरहरू अहिले धमाधम निर्माण भइराखेका छन्। अब यातायात व्यवस्था सेवा कार्यालयले छिटोभन्दा छिटो ट्रायलका लागि अरू आवश्यक प्रक्रिया अगाडि बढाएर यस्ता ट्रायल सेन्टरहरूमा ट्रायल दिएर लाइसेन्स लिन पाउने नागरिकको अधिकारलाई सुनिश्चित गराउन जरुरी छ। क्यामेरामा अर्जुन चापागाईको सहयोगमा प्रकाश सिग्देल, चितवन।